कार्यक्रमलाई सफल पार्न आउनुभएका सबै प्रिया बहिनीका साथीहरू र मिडियाका साथीहरू, सर्वप्रथम त क्षमा चाहन्छु, झन्डै एक घन्टै ढिलो भयो। अब कारण भन्यो भने फेरि लामै हुन्छ, किनभने स्थिति परिस्थिति यहाँहरू सबैलाई थाहा छँदैछ, विदितै भएको कुरा हो सबैलाई। र म एउटा साधारण सोचले मात्रै आएको थिएँ खासमा। अब यहाँ यसरी मलाई नै पर्खिरहेछ भनेर पछि सुन्नमा आउँदा चाहिँ मलाई आफूलाई अलिकति राम्रो लागेन, किनभने म जेनरली कहीँ कहीँ कसैले सम्मान गरेर बोलाउँछन् भने म सबभन्दा पहिला पुग्ने मान्छे हुँ र आज म त्यसमा हारेँ, त्यसलाई मलाई धन्यवाद दिनुहोला। सर्वप्रथम त अब मिस कस्मोपोलिटन प्रिया बहिनीलाई धेरै धेरै धन्यवाद, शुभकामना, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। किनभने हामी नेपालीहरूमा धेरै प्रकारको गुण, साहस र क्रिएटिभ एक्टिभिटिजहरू धेरै छ। हामीले गरिरहेका छौँ, हामीले नै एकअर्कालाई सघाइरहेका छौँ। अलिकति एक्सपेक्टेसन सबैलाई होला, यदि यो सरकार तहबाट पनि यसलाई चाहिँ कि अलिकति सहयोग, अलिकति ढाडस मिले त अझ कति माथि पुग्थ्यो होला भन्ने मलाई लाग्छ। किनभने हाम्रो सेक्टर पनि त्यस्तै हो, म्युजिक पनि त्यस्तै हो, उहाँहरूको यो यसमा पनि ब्युटी पेजेन्ट पनि त्यस्तै हो। त्यसैले यस कुरामा चाहिँ सरकारले कहिले कहिले पनि ध्यान दिएन। उहाँहरू खालि रमाउन मात्र चाहनुहुन्छ, उहाँहरूलाई जहिले पनि हाँस्न, खुसी हुन, नाच्न मात्रै मन पराउनुहुन्छ। तर त्यो पछाडि के दुःख छ, उहाँहरूले कति दुःख गर्नुभएको छ भन्ने कुरामा उहाँहरूले कहिले पनि वास्ता गर्नुहुन्न। म यस बारेमा चाहिँ बोलेर हिँडेको हिँडेकै छु, म एक्लै बोलिरहेको छु। आशा छ कुनै न कुनै दिन उहाँहरूले सुन्नुहोला र यसबारे केही चर्चा परिचर्चा अथवा केही राम्रा कुरा उठ्लान् भन्ने सोचेको छु। धेरै त के बोल्नु, समय त्यसै पनि मैले नै गर्दा दिनुभयो। फेरि पनि क्षमा चाहँदै बहिनीलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। Thank you.
Miss cosmopolitan वर्ल्डसम्म पुग्दाको जर्नीमा यसलाई मैले एकदमै ग्रो भएको देखेको छु र एज अ कन्टेस्टेन्ट पनि एकदम नोटिस गरेँ, मैले भनेको पनि थिएँ त्यति बेला भेट्दा र पूर्वाञ्चलको कतिवटा प्रोग्राममा अनफर्चुनेटली म आउन पाइनँ, धेरैचोटि उहाँले इन्भिटेसन दिनुभयो। र सिम्पली मैले भन्नुपर्दा चाहिँ यस, हामीले गर्न सक्छौँ, we can do. किनभने भर्खरै मात्र पनि मैले अस्ति मलेसियामा एउटा इन्टरनेसनल इभेन्टमा एज अ जज पुगेर आएको थिएँ। हामी नेपाली त्यहाँ पुग्दा एकदमै स्ट्यान्ड आउट हुन्छौँ। एक किसिमको डर हाम्रो मनमा चाहिँ के छ भन्दा हामीले गर्न सक्दैनौँ कि, सायद हाम्रो नेसनल कस्ट्युम त्यहाँ मिट गर्न सक्दैन कि, हामीले बोल्ने कुराहरू एकदमै वाउ नहुन सक्छ कि भन्ने एउटा डर चाहिँ मनमा हुँदो रहेछ। मसँग जानुभएको कन्टेस्टेन्टले त त्यही सोच्नु भएको थियो, तर त्यहाँ उभिँदा अरू कन्टेस्टेन्टको भिडमा हामी डेफिनेटली एकदमै स्ट्यान्ड आउट गर्छौँ। यो मेरो आफ्नो पनि जर्नी हो। मैले मिस वर्ल्डमा पार्टिसिपेट गर्दा 2000मा गैरीखेतको सिरिहारेमा पर्फर्म गरेको थिएँ कल्चर राउन्डमा र त्यो राउन्डमा मैले पर्फर्म गर्दा कल्चर राउन्डबाट टप 20मा पनि परेको थियो। त्यति बेला सोसियल मिडिया थिएन। यस्ता कुरा मैले त्यहाँ पढ्ने बित्तिकै सुवर्ण सरलाई फोन गरेँ, गिरेन्द्र सर हामीसँगै हुनुहुन्थ्यो र उहाँले न्युज पेपरहरूमा देख्नुभयो। सो अहिलेका कन्टेस्टेन्ट, अहिलेका दिदीबहिनी दाजुभाइहरू यति धेरै लकी हुनुहुन्छ कि आफूले गरेको कुराहरूलाई पोजिटिभ वेमा आफैले पस्कन सक्नुहुन्छ। यसको सही उपयोग गरिदिनु हुन म यहाँहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु। र प्रियाको कुरा गर्दा यस, you did it. र अब पनि फ्युचरमा तपाईँले गर्नु सक्ने तपाईँको प्यासनको कुराहरूलाई कन्टिन्युटी दिनुहोस्। र कस्तो हुन्छ भन्दाखेरि आज हामीले खुड्किलोमा पाइला हाल्यौँ, भोलि त्यो खुड्किलो चढ्दा थाकिने अवस्था पनि आउँछ, ला कस्तो गाह्रो के, कसरी कहाँ पुगिने भनेर। तर नथाक्नुहोस्, हिँड्दै गर्नुहोस्, किन भन्दाखेरि यो त तपाईँको स्टार्टिङ हो, जीवनको एउटा पहिलो खुड्किला हो। यसबाट तपाईँले आफ्नो जीवनका इच्छाहरू जुन प्यासनेटका कुराहरू छ त्यसलाई एकदमै फुलफिल गर्न सक्नुहुन्छ। Love you too. Thank you so much for invitation. Thank you so much.
First of all, हाम्रो जो पनि आज स्पेसल गेस्ट हुनुहुन्छ, हाम्रो गेस्टहरू हुनुहुन्छ, चिफ गेस्ट आदरणीय दीप श्रेष्ठ दाई, त्यसै गरी हाम्रो हिडन ट्रेजरबाट हुनुहुन्छ। एकदमै धेरै हाम्रो त अब गड फादर भने पनि होइन, मिस नेपालहरूको गड फादर भने पनि जे भने पनि होइन, हाम्रो सर हुनुहुन्छ, उहाँलाई पनि, त्यसै गरी हाम्रो सोनाम दाई अनि हाम्रो अङ्कलहरू, दाईहरू सब आदरणीय जो जो आउनुभएको छ यहाँनिर, हाम्रो मिडियाकर्मी साथीहरूदेखि लिएर सम्पूर्ण मेरो गेस्टहरूलाई चाहिँ अब नाम लिएर नाम लिन थाल्यो भने 1-2 घन्टा लाग्छ होइन, सो सर्टकटमा भन्छु है, अलिकति रमाइलो जोक गर्दै। सो सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहन्छु and thank you so much for coming. Yes, मैले 2019मा मिस कस्मोपोलिटन वर्ल्ड 2019 जुन चाहिँ मलेसियामा भएको थियो, कोलालामपुरमा, त्यहाँ मैले नेपाललाई चिनाउने मौका पाएँ र ताज पनि जितेर आएँ। फ्रेङ्कली भन्नुपर्दा मिस पूर्वाञ्चल हाम्रो सौरभ श्रेष्ठ दाई, उहाँलाई धेरै धन्यवाद दिनुपर्छ, किनकि 2010मा मिस पूर्वाञ्चल फर्स्ट रनरअप भएपछि उहाँहरूले मलाई पूर्वाञ्चल रिप्रेजेन्ट गर्नको लागि मिस नेपालमा पठाउनु भयो। सो मिस नेपालमा एकपल्ट पनि होइन, मैले दुई दुईचोटि पार्टिसिपेट गरेँ। यस, मिस नेपालको विनर हुन सकिनँ, किन भन्दाखेरि what I feel is like जे हुन्छ राम्रोको लागि हुन्छ होइन, जहिले पनि मान्छेले चाहिँ पोजिटिभ वेमा सोच्नुपर्छ। Miss Purwanchal world, Miss Purwanchal, Miss Nepal world, Miss Nepal universe भएन, किनकि प्रिया रानी लामालाई चाहिँ मिस कस्मोपोलिटन वर्ल्ड 2019 हुनु थियो, that's why भएन। सो यस, हामीले जहिले पनि राम्रो कुरामा चाहिँ कुरा सोच्नुपर्छ, पोजिटिभ वेमा सोच्नुपर्छ। र आज जो जो आउनुभएको छ उहाँ मित्रहरूलाई धन्यवाद दिँदै चाहिँ 2020मा हामी मिस कस्मोपोलिटन वर्ल्ड नेपाल चाहिँ नेपालमै अर्गनाइज गरेर त्यहाँको विनरलाई हामी चाहिँ मलेसिया पठाउनेछौँ कम्पिट गर्नको लागि। र यो साल चाहिँ 32वटा कन्ट्री थियो पार्टिसिपेट गरेको थियो। अब नेपाल हिडन ट्रेजरको हाम्रो सरलाई थाहा छ सबैजनालाई, हामीले कति सपोर्ट गर्छौँ ब्युटी पेजेन्टलाई, तर पनि नेपाललाई अझ पनि राम्रोसँग स्पोन्सर र सपोर्ट छैन, टु बी अनेस्ट होइन। र हामी नेपालीहरू एकदमै धेरै ट्यालेन्टेड छौँ हरेक क्षेत्रबाट, अब ब्युटीको क्षेत्रमा होस्, सिङ्गिङको क्षेत्रमा होस्, डान्सको क्षेत्रमा होस्, हरेक कुरामा। तर हाम्रो मार्केट सानो भएको कारणले गर्दाखेरि चाहिँ अझै उँभो लाग्न सकेको छैन भन्नुपर्ने हुन्छ। तर नहुन सक्ने कुरा केही पनि छैन। जसरी मैले योपल्ट ताज जितेर लिएर आएँ होइन, तपाईँहरू सबैजनाको साथ र सहयोग भयो भने, स्पेसली मिडियाकर्मी साथीहरूको होइन साथ र सहयोग भयो भने, त्यसै गरी एभ्री अर्गनाइजर टिम, ठुलो ब्युटी पेजेन्ट र सानो ब्युटी पेजेन्ट भन्ने कुरा हुँदैन होइन, सबैजनाले चाहिँ एकअर्कालाई सहयोग गऱ्यो भने चाहिँ हामी पक्कै पनि ब्युटी पेजेन्टलाई चाहिँ अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। र नियर फ्युचरमा चाहिँ मैले सिकेको कुराहरू चाहिँ अरू टिनेजर्सहरू, युवतीहरूलाई चाहिँ सिकाउन पनि चाहन्छु। र मेरो कामको कुरा गर्नुपर्दाखेरि चाहिँ एज अ कोरियोग्राफर, ट्रेनरको रूपमा चाहिँ अगाडि बढिरहेको छु। यसले गर्दा पनि मलाई यो टाइटल जित्नको लागि धेरै सहयोग गर्यो। टप 10को होइन, टप 5को म प्रश्नको बारेमा केही भन्न चाहन्छु हजुरहरूलाई। टप 5मा, टप 10 पछि टप 5मा पुग्दाखेरि Miss Netherland, Miss Russia, Malaysia, Nepal, त्यसपछि फिलिपिन्स, हामी 5वटा कन्ट्री थियौँ टप 5मा। र हामीलाई प्रश्न सोधेको थियो, why you want to be next Miss Cosmopolitan World 2019 भनेर। सो मभन्दा अगाडि 3वटा कन्ट्रीहरूले उत्तर दिइसक्नु भएको थियो। मैले मनमा नै सोचेँ, यिनीहरू 3जनाभन्दा खतरा भएन भने चाहिँ आज प्रिया तेरो चान्स छैन भनेर। अनेस्टली मेरो मनको कुरा भन्दैछु। के गर्ने के गर्ने सोचेँ मैले होइन, सोच्नै सकिनँ। त्यसपछि लामो सास फेरि, सो 3जनाभन्दा भिन्न के भनौँ भन्दाखेरि मैले जहिले पनि भन्थेँ, सबैजनाले ए फोर भन्यो भने हामी सबैजनाले एप्पल भन्छौँ, तर डिफ्रेन्स के छ भन्दाखेरि ए फर रेड एप्पल पनि हुनसक्छ, ए फर ग्रिन एप्पल पनि हुनसक्छ होइन। सो सबैजनाले ए फर रेड एप्पल भन्दै थिएँ, I was trying to be A for green apple, अरूभन्दा एक्स्ट्रा हुने कोसिस गर्दै थिएँ। र मैले उत्तरमा उहाँहरूलाई भने, तपाईँहरूलाई म मेरो बाल्यकालतर्फ लान चाहन्छु। मेरो बाल्यकाल चाहिँ जनकपुरमा बितेको थियो, किनकि मेरो मम्मी सरकारी जागिरी हुनुहुन्थ्यो। र त्यतिखेरको बेलामा हामीलाई बोर्डिङ स्कुल पढाउँदाखेरि चाहिँ मेरो दाजुभाइ नभएको कारणले गर्दाखेरि छरछिमेक र आफन्तहरूले भन्ने गर्नुहुन्थ्यो कि तपाईँको त छोरी मात्र छ, किन बोर्डिङ स्कुल पढाउनुहुन्छ, सरकारी स्कुलमा पढाउनुहोस्, किन पैसा खर्च गर्नुहुन्छ बोर्डिङ स्कुलमा पढाएर, यसो भन्ने गर्नुहुन्थ्यो। तर मेरो मम्मी बाबाको विश्वासको कारणले गर्दाखेरि आज मैले मेडिकल माइक्रोबायोलोजीमा डिग्री पाएको छु, professionally TV host, choreographer, model हुँ। So yes, I want to be next Miss Cosmopolitan World 2019 because I want to empower all the women around the world. So मैले एजुकेसनको बारेमा उहाँहरूलाई मिलाएर यसरी आन्सर दिएको थियो। सो सायद मेरो आन्सर रियलिस्टिक भएको कारणले र आफ्नै लाइफसँग जोडिएको कारणले गर्दाखेरि होला आज यो ताज मेरो शिरमा छ। मैले चाहिँ सेकेन्ड रनरअप हुन्छुसम्म सोचेको थिएँ, विनर भन्दाखेरि चाहिँ मलाई विश्वास लागेन, फेरि चाहिँ भइनँ म होइन, तर आँसु चाहिँ एकदमै आयो है, अब विश्वास लागिरहेको थिएन। त्यतिखेर नजिकै अब आफन्तहरू पनि कोही हुनुहुन्थेन, नत्र त है मजाले हक गर्थेँ, अब अरूलाई हक गर्न पनि मिलेन, अरू अरू कन्टेस्टेन्ट पनि रुँदै हुनुहुन्थ्यो, सायद उहाँहरू विनर हुनु भएन भनेर रुनु भएको होला कि के थाहा छैन, अब उहाँहरूलाई हक गर्ने कुरा आएन। सो यही रहेको थियो मेरो जर्नीको बारेमा, रमाइलो दुःख सुख सबै कुरा भयो। म thank you फेरि भन्न चाहन्छु मेधा कोइराला, मेरो रुममेट पनि हुनुहुन्थ्यो मिस नेपाल 2015मा। हामीले एकअर्कालाई भन्दा पनि मैले उसलाई मेकअपमा जहिले पनि हेल्प गर्ने गर्थेँ। So thank you so much Medha आइदिएकोमा। त्यसै गरी हाम्रो उषा दिदीलाई thank you so much भन्न चाहन्छु उषा दी, किनकि तपाईँहरू हामीहरू सबैजना ब्युटी क्विनको आइडल हुनुहुन्छ। जति पनि मिस नेपाल हुनुहुन्छ, हामीले एकअर्कालाई देखेर सिकेर नै अगाडि बढ्ने कोसिस गर्छौँ र हाम्रो आइडलको रूपमा तपाईँ हुनुहुन्छ। सो आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सो धन्यवाद सबैजनालाई दिन चाहन्छु है। यति भन्दै चाहिँ मेरो 2, 3, 4, 5, 6, 7, 8, 9, 10 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much.